Hello guys, lasso फाफुल्ला and good morning. नयाँ दिन सँगसँगै नयाँ भ्लग लिएर म तपाईँहरूसँग फेरि पनि उपस्थित भइसकेको छु। के गर्दै हुनुहुन्छ? सबैजना सन्चै हुनुहुन्छ? मलाई आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र सन्चै रहनुहोस्, स्वस्थ रहनुहोस् र हँसमुख रहनुहोस्, खुसी रहनुहोस्। अहिले चाहिँ आज चाहिँ म काँकरभिट्टा जाँदैछु। हाम्रो लाइभको टिमहरू सबैजना त्यहीँ हुनुहुन्छ, काठमाडौँबाट आउनुभएको दाईहरू पनि सबैजना त्यहीँ हुनुहुन्छ। सो म चाहिँ त्यहाँनिर त्यही लाइभको लागि चाहिँ अहिले काँकरभिट्टा जाँदैछु। मेचीनगर गोल्ड कपको प्रत्यक्ष प्रसारण खेलाडी.कमबाट भइरहेको छ र म त्यसैको लागि चाहिँ अहिले म काँकरभिट्टा जाँदैछु। र आजको म्याच ठ्याक्कै त मलाई थाहा छैन, प्रोबब्ली तपाईँ काँकरभिट्टा ट्रेनिङ सेन्टर र कसको छ हौ एक्ज्याक्टली मलाई थाहा छैन, तर जे होस् गेम छ, त्यो गेमको लागि चाहिँ हामी प्रत्यक्ष प्रसारणको लागि जाँदैछौँ। र अहिले चाहिँ म बाटोमा छु। यो देख्दै हुनुहुन्छ सबै बाटोहरू, अहिले चाहिँ तपाईँको यो बाटोहरू सबै उयो गएर के भन्छ एसियन हाइवेले गर्दाखेरि सब डाइभर्सन भएको छ। ए हिलो बाटो, धुलो मैलो, ए नभन्नु न, अहिले हिँड्न नसक्ने अवस्था छ गाइस, एकदम गाह्रो अवस्था छ। र म जाँदैछु गाइस। अब म त्यहाँ काँकरभिट्टा पुगेर नै तपाईँहरूलाई अरू स्पोर्टको त्यहाँको भइरहेको आज म्याचको भिडियोहरू चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु है त guys.
Let's get set for kickoff. 5, 4, 3, 2, 1, and let's football Kakarbhitta!
ल गाइस, फाइनली चाहिँ धरान एफसी भर्सेस काँकरभिट्टा ट्रेनिङ सेन्टरको यो सेमी फाइनल म्याचको चाहिँ सुरु भइसकेको छ। अहिले रेफ्रीको विसलसँग गेम स्टार्ट भइसकेको छ होइन। अन्जनजी हुनुहुन्छ होइन। तपाईँ धरान एफसीले केही दबाबहरू सिर्जना गरिरहेका छन् यहाँनिर। राम्रो पास। ओ काँकरभिट्टा ट्रेनिङ सेन्टर पहेँलो जर्सीमा छ भने सेतो जर्सीमा। ओ नाइस नाइस नाइस।
साइड भएका छन् त्यहाँनिर। समीरले होल्ड गर, होल्ड गर, होल्ड गर। राम्रो निकालेको छ। क्रस यहाँ, यस्तो ढिलो, अलिक छिटो, लास्टै ढिलो खेलिरहेको। मिलन भाइ अहिले घाइते भएका छन् त्यहाँ। हाम्रा धरानका खेलाडी घरिघरि झापा 11 पनि खेल्ने भाइ।
नोटिफिकेसनहरू यहाँहरू समक्ष सबैभन्दा पहिला आइपुगोस्। काँकरभिट्टा फुटबल ट्रेनिङ सेन्टर पहेँलो जर्सीमा रहेको छ, जो एक
अहिले चाहिँ एकदमै यहाँ काँकरभिट्टा ट्रेनिङ सेन्टर भर्सेस धरान एफसीको
स्किप गरेँ मैले
गोलले
चाहिँ एकदमै राम्रो गेम
फर्स्ट
पछाडि रहेको छ।
गइरहेछ। यहाँ मैले यहाँ एकदमै स्किप धेरैवटा क्वेसन गरेँ, राम्रै
तर
होइन, यस्तो भयो।
राम्रो। यहाँनिर बल बाहिर फालिदिएका छन्। काँकरभिट्टा ट्रेनिङ सेन्टरले आज निकै प्रेसर दियो भने स्कोर भने गर्न सकिरहेका छैनन् अहिले। अहिलेको खेलको स्थिति धरान एफसी 1 र काँकरभिट्टा फुटबल ट्रेनिङ सेन्टर 0।
काँकरभिट्टा फुटबल ट्रेनिङ सेन्टरले गोल गरेको छन् त र राम्रो कमब्याक गरेको छन् काँकरभिट्टा फुटबल ट्रेनिङ सेन्टरले। अहिले एकदमै उत्कृष्ट गोल गरेका छन्।
अहिले भर्खरै काँकरभिट्टा फुटबल ट्रेनिङ सेन्टरले
भर्खरै एकदमै राम्रो खेलेका छन् र यो डेफिनेटली यस यो येल्लो कार्डको भागीदार थियो त्यहाँ, उसले त्यहाँनिर फल गरेका छन् ट्रेनिङ सेन्टरको खेलाडीलाई। प्यारो भाइ,
सबैजनालाई welcome. दाइको च्यानल सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर यसो।
welcome to my blog होइन।
Thank you दाइ।
ल
यहाँ गोल हान्न गइरहेको छ।
राम्रो निकालिदिएका छन् त्यहाँ। ओहो, काँकरभिट्टा ट्रेनिङ सेन्टरले अहिले पछिल्लो खेलको स्थितिमा एकदमै राम्रो कमब्याक गरेको छ र यो जरुरी थियो त्यहाँनिर। ल गाइस, यहाँहरूलाई तपाईँलाई जानकारीको लागि चाहिँ यो हाम्रो यो मेचीनगर फिफ्थ मेचीनगर गोल्डकप चाहिँ तपाईँको खेलाडी.कममा प्रत्यक्ष प्रसारण भइरहेको जानकारी पनि गराउन चाहन्छु। अहिले एकदमै राम्रो प्रेसर दिएका छन् त्यहाँनिर, स्विच गरिदिएका थिए त्यहाँ। अहिले चाहिँ गाइस काँकरभिट्टा फुटबल ट्रेनिङ सेन्टर र धरान एफसीको खेल चाहिँ एकदमै राम्रो भइरहेछ। खुब कम्पिटिसन छ, एक एकको बराबरी खेल खेलिरहेका छन् अहिलेसम्म। निकै आक्रामक शैलीमा अहिले काँकरभिट्टा फुटबल ट्रेनिङ सेन्टर पहेँलो जर्सीमा निकै ग्राउन्डमा उत्रिएका छन्। अहिले पछिल्लो समय सेकेन्ड हाफमा चाहिँ एकदम राम्रो खेलिरहेको अवस्था छ। धरान एफसीले अहिले निकै दबाबमा राखिरहेका छन्। एकदमै राम्रो लङ रेन्ज पास निकालेका थिए, पास निकालेका छन् र एकदमै एटेम्प गरिरहेका छन्।
गाह्रो भइरहेछ धरानको खेलाडीलाई अहिले है, उस्तै उस्तै भइरहेछ।
उस्तै उस्तै हो।
ओहो राम्रो हो है, कर्नर किक भयो क्या हो।
लाइनबाट पाएको छ नि त।
ए रेफ्रीले यसले येलो कार्ड दिइसकेका छन् त्यहाँनिर, येलो कार्ड खाइसकेको छ होइन त धरानले। धरानहरू गोल हार्दै गएपछि अलिक कडा कडा खेल्छ क्या
हो।
होइन। तिम्रो के छ त कान्छा भनाइ मेरो भाइ?
मेरो भनाइ दाइको च्यानल सब्सक्राइब गरिदिनु होला, फेरि भन्न चाहन्छु है।
त्यो त अघि भनेको हो।
अनि यसो मेरो च्यानल पनि हेरिदिनु होला।
तिम्रो च्यानल भन न त ल दाइको भ्लगमा।
मेरो च्यानलको नाम चाहिँ अभिषेक निरौला छ है,
अभिषेक निरौला सर, अभिषेक निरौला च्यानल पनि सब्सक्राइब गरिदिनु होला गाइस।
सब्सक्राइब गरिदिनु होला।
ल
दाइको भ्लगमा आउनु पाएँ, धेरै धेरै खुसी लागेको छ।
खुसी लागेको छ।
ल ठिक छ, गेम इन्ट्रेस्टिङ भइरहेछ, कसले जित्छ हेर्नु होला है त,
ल ठिक छ, भइरहेछ। अब जित्छ जित्छ, एउटाले जित्छ, दुइटामा एउटाले।
अन्तिमसम्म हेर्नु होला।
अन्तिमसम्म हेरेर चाहिँ प्रतिक्रिया दिनु होला होइन, कस्तो भयो त खेल त्यो विषयमा प्लिज।
हजुर,
तर एकदमै ल हेड गरेर यो गोल हुनसक्छ, सम्भावना छ, म भन्दैछु। खमिरको पनि राम्रो खेल्छ।
यिनीहरूको झगडा हुन्छ जस्तो लाग्यो।
के खतरा थियो होइन, खतरा टरो होइन त। एकचोटिलाई आयोजक टिमलाई खतरा टरिसकेको छ अहिले, एकचोटिलाई टरो। अब यस्तो खालको गल्ती न, डिफेन्सिभ अलिकति क्लियर कडा खेल्नु पर्यो। राम्रो लङ रेन्ज पास एकदम राम्रो खेलिरहेछ भाइहरूले। फल गरिदिएका छन् त्यहाँ होइन त। यो हाम्रो के अरे ट्रेनिङ सेन्टर यो 20 नम्बर डिफेन्स चाहिँ अगाडि गयो भने चाहिँ अलिक गाह्रो हुने रहेछ, यसलाई पछाडि राख्नुपर्ने रहेछ।
यो त पेलेरै मार्छ।
यसले चाहिँ पेल्नु नत्र भने त अरूले होइन, यहाँनिर पनि त्यस्तै पेल्यो नि त अघि। आहा मिलन भाइ भर्खरै बिहा बन्धनमा बाँधिएका छन् हाम्रो 12 नम्बर खेलाडी मिलन राई। राम्रो समातिदिए किपरले अहिले।
आमाको खतरा लाग्यो त, हान्छ कि क्या हो?
खतरा है। ओहो अफसाइड होला नि त। ए म मिस्टेक खेलेँ क्या ओइ। दर्शन।
बाफ्रे बाफ्रे बाफ्रे, अहिले चाहिँ खतरै भइसक्यो। धरानको खेलाडीले चाहिँ एकदम दुईचोटि प्रहार गर्दा पनि दुईचोटि पास बारमा लाग्यो है। आम्मामामामा, त्यस्तो 100% गोल हो नि त होइन? एट यार, ब्याड लक भएन, धरानले हार्छ जस्तो अब है।
जस्तो लाग्यो
देख्दै हुनुहुन्छ हाम्रो डप खेलाडी अहिले पुरै घाइते अवस्थामा छन् त्यहाँनिर।
तिनवटा भएको
तिनवटा कतिवटा? ए कहाँ कहाँ खोइ?
दुईवटा त्यहाँ, एउटा दुईवटा
ए कति 19 नम्बरलाई निकालेर कति नम्बर? 14 नम्बर निकालेर 19 नम्बर, 14
गोल हान्न सक्दैन अब।
हो त। मिलन राई छन् यहाँनिर होइन, हाम्रो एकदमै स्टार खेलाडी, पहिला झापा 11बाट पनि खेलेको छन्, खेलिसकेका छन् नि भाइले। धरानको राम्रो प्रयोग हो, अहिलेको एकदमै राम्रो खेल्ने खेलाडी पनि।
काँकरभिट्टा फुटबल ट्रेनिङ सेन्टरद्वारा खेलाडी परिवर्तन। जर्सी नम्बर 14 खमेर गिल्छन कन्दङवा मैदान बाहिरिएर जर्सी नम्बर 19 किरण खड्का मैदान प्रवेश गर्नेछन्। खेलको स्थिति काँकरभिट्टा फुटबल ट्रेनिङ सेन्टर 1, धरान FC 1। Gold club versus church boys United Kathmandu बीच हुने जानकारी गराउँदछु। 1 भोलिको खेल Masindra football club Kathmandu versus church boys United Lalitpur बीच हुने जानकारी गराउँदछौँ।
Bad luck, bad luck, bad luck.
रेटिङहरूको ज्ञान त खतरा
के घाइते हो क्या त्यो त केटा? ए उठ्यो त फेरि है।
उठ्यो नि चाहिँ किपर चेन्ज भयो जस्तो
हो ए ए ए ए ए काँकरभिट्टाको होइन, धरानको किपर चेन्ज भएको छन्। अब पेनल्टी सुट आउटमा जान्छ भन्नु होला होइन, कि कोचले पुरा स्ट्राटेजी चेन्ज गर्छ।
अब त्यही त, अस्ति पनि त्यस्तै भएको थियो।
धरान एफसीद्वारा खेलाडी परिवर्तन। जर्सी नम्बर 22 का प्रवीण लिम्बू मैदान बाहिरिएर जर्सी नम्बर 30 विपुल मगर मैदान प्रवेश गरेका छन्। खेलको स्थिति धरान एफसी 1, काँकरभिट्टा फुटबल ट्रेनिङ सेन्टर 1। भोलिको खेल मसिन्द्र एफसी भर्सेस
एआई ओचमा क्या एसबिआईवाला छ नि, यत्रो सानो गिम्बलवाला यत्रो नै।
ए मैले त्यो हेरेको
त्यो गोप्रो त हिरो 13 छ नि।
बाइकहरूमा देखाउनु पनि गरिदिन्छ।
अँ गर्छु त। ल ल ल ल ल ए ओ लागेन लागेन लाग्नु त लागेन, लागेको जस्तो लागेको थियो, धन्न लागेन रहेछ है। कन्ट्रोल गरेछ यार, खतरा कन्ट्रोल गर्दछ त्यसले यार। त्यो अल्गो त्यो 20 नम्बरले के कति नम्बर 11 नम्बरले हेड गर्नु पायो भने त बेर लाउँदैन है फेरि है।
त्यसले त हान्छ, यस्तरी हान्छ नि, हान्नु त
अँ कस्तो हान्ने गोरु जस्तो हेड गर्दो रहेछ त्यसले त, डेन्जर।
पायो भने त हान्छ।
अब त्यसलाई दुई दुईजनाले छेकिरहेछ। अँ कस्तो राम्रो स्विच गरेर ए ओ भन्दैछु नि, अर्कोले पनि कस्तो राम्रो हेडिङ गर्यो यार।
बाटो छ।
ला ह्यान्डबल
दिएन।
दिएन।
डेन्जर हो यो।
यो त नि डेन्जर हो, छ्यास्सै छुवाउँदाखेरि सकिन्छ नि त होइन है।
लास्ट टाइममा लास्ट टाइममा यस्तो पाराले
ल यो काँकरभिट्टा ट्रेनिङ सेन्टरको लागि चाहिँ यो एउटा अवसर हुनसक्छ होइन है, होइन?
हो।
ल है, क्यामराम्यान जल्दी फोकस गरौँ,
लास्ट समयमा अब गोल हान्न सक्छ कि सक्दैन हेर्नु होला।
सक्छ हेर्नु होला, हेरेर भन्नु होला कमेन्ट।
यहाँ गेम घम्सा घम्सी गेम भइरहेको छ यहाँ लास्ट स्टेजमा आएर।
ल्यायो ल्यायो केटाले, मजा आइरहेको छ जे होस्।
अब यो टाइम पनि सकिन आँटिसक्यो,
लगभग
भित्रै सुतेछ, खेलेर भित्रै सुतेछ आज।
अघि ठेलेछ।
होइन, सक्यो टाइम पनि।
समाप्त, टाइम सकिएको छ र यो रेफ्रीको फाइनल विसलसँगै अब यो चाहिँ सडन डेथमा के अरे पेनल्टी सुट आउटमा खेल गइसकेको छ। धरान एफसी 1, काँकरभिट्टा फुटबल ट्रेनिङ सेन्टर 1, 1-1 को नतिजा अहिले ल्याइसकेका छन् होइन त। अनि हामी कहाँ छौँ भनेर भन्नु पऱ्यो भने चाहिँ हामी यहाँ छौँ, हामी दुईजना दाजुभाइ।
दाइ यहाँ भ्लगको लागि यस्तो मिहिनेत गरिदिन्छ गाइस, सब्सक्राइब गर्नु होला, सब्सक्राइब।
कम्तीमा कम्तीमा त्यति नै गर्नु।
पाँचौँ मेसी गोल्डकपको
आम्मामा भूमिका कराइसक्यो। ल अब के हुन्छ अब हेरौँ।
आजको पहिलो semi.
Save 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 Kakarbhitta.
मिलनको त सेभ हुँदैन यार, यो त ओभर हान्छ यसले।
Save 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 गरेर ल 100% ल 500 500 500 सेभ।
मिलन
हाल्ने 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 घन्टा सेभ हाल्ने। Well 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 well. Save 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 save. Goal! कस्तो गोल हाल्यो हाल्छ।
ल बलमा लाग्यो ट्रेनिङ सेन्टरको।
यो पनि गोल भयो नि सर। यो चाहिँ सेभ गर्नुपर्छ क्या।
यसको 5 लाखको सवाल छ भन्दैछन् अहिले यहाँनिर। यो हो नि त, आउँदैन।
सेभ हुन्छ, सेभ हुन्छ। Save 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 save.
बाहिर हानिसके सँगसँगै अहिले चाहिँ एकदमै अब जितिसकेको गेम पनि
हाल्ने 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 हाल्ने।
यसो बल सेभ गरे है। यो
Save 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 save
भएको छैन, भएको छैन, भएको छैन।
One more, one more, one more.
One more.
Goal! Goal! Come on! Come on, goal!
यसको सँगसँगै काँकरभिट्टा फुटबल ट्रेनिङ सेन्टर फाइनलमा प्रवेश गरिसकेको छ। एकदमै राम्रो खेल, ल राम्रो भयो, गजब भयो। मेरो विख्यान होइन है। ल सम्पूर्ण खेलाडीको टिमहरू चाहिँ हामी प्रत्यक्ष प्रसारण सकेर चाहिँ नि अब हामी रेस्ट गरेर चाहिँ बिचरा भाइहरू थकित हुनुभएको छ। अर्को सानो भाइ खतरा थकित, सानो भाइले त मेरोमा अघि भ्लगमा हल्का कमेन्ट्री पनि दिनुभएको छ। मास्टर कन्ट्रोल रुमको हाम्रो चेली हुनुहुन्छ होइन, खतरा मान्छे। यता जोत्न खिच्दैछ क्यामेरा चलाउँछ।
दाजु के छ? मेरो अनुहार त देखिन्छ त, किन फ्ल्यास लाइट बाले?
हाम्रो मेन हो खासमा जति पनि आजको हाम्रो, आजको होइन जति पनि हाम्रो यहाँ इभेन्ट भइरहेछ होइन, इभेन्टलाई तस्बिरमा उतार्ने मान्छे को हो?
Saroj Sapkota.
Saroj, mister Saroj here.
Follow me on Instagram है।
A follow me in Instagram, Saroj Sapkota.
त्यस्तै गरी यहाँ हाम्रो अञ्जन सर हुनुहुन्छ, उहाँ जहिले बिजी म्यान। सो ल गाइस, फाइनल्ली चाहिँ नि आज तपाईँको काँकरभिट्टा फुटबल ट्रेनिङ सेन्टरले फाइनलमा प्रवेश गरिसकेको छ। आजको सेमी फाइनल म्याचमा धरान एफसीलाई चाहिँ एकदमै सडन डेथमा चाहिँ हराउँदै फाइनल प्रवेश गरिसकेको छ। र आजको दिन चाहिँ एकदमै रमाइलो भयो र एकदमै कम्पिटिसन खालको म्याच भयो। सो आजको यो भ्लग चाहिँ म यहीँ अन्त गर्न पनि गइरहेको छु र भोलि नयाँ दिनसँगै नयाँ भ्लग लिएर फेरि उपस्थित हुने। त्यतिन्जेलसम्मको लागि खुजुसे, बाई बाई।